नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताएका छन्। बिहिबार झापाको दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन गर्दै ओलीले अराजकताको आयु लामो नहुने भन्दै आपराधिक गतिविधिमा संलग्नहरू कारबाहीको दायरामा आउने बताएका हुन्। जेनजीको नाममा भएको आन्दोलनका क्रममा आगजनी गरिएको घरमा सामान्य मर्मतपछि बस्दै आएका पुरीलाई आश्वस्त पार्दै अध्यक्ष ओलीले उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अघि बढाउन सुझाव दिए। नेता पुरीले आफूले सबै प्रमाणहरू संकलन गरी सकेको र कानुनी उपचारको प्रक्रिया पनि अघि बढाएको बताए। आगजनी र तोडफोडका क्रममा भएका सबै सम्पत्ति लुटिएको, घरायसी सामानहरू जलाइएको र घर पनि तोडफोड गरिएको पुरीको भनाइ थियो।